दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः कुलमान घिसिङले खोले पार्टी, काठमाडौँका मेयर बालेन्द्र शाह पनि के छन् त साथमा, या काठमाडौँका मेयर बालेन्द्र शाहले अलग्गै खोल्दैछन् पार्टी? रवि बालेन कहिले कसरी मिल्दैछन् त्यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, अन्ततः ऊर्जा मन्त्री कुलमान घिसिङ संलग्न दल उज्यालो पार्टी नामक दलले निर्वाचन आयोगमा पार्टी विधान र केन्द्रीय कमिटिको सूची बुझाएको छ। पार्टी निर्माण प्रक्रियामा अग्रपंक्तिमा रहेर काम गरिरहेका जितराम लामाका अनुसार केन्द्रीय कमिटीमा रहने 51 जना सदस्यहरूको नाम आयोगमा बुझाइएको हो। उज्यालो नेपाल पार्टी निर्वाचन आयोगमा यसअघि नै दर्ता भइसकेको थियो। तत्काल त्यसकारण आज केन्द्रीय कमिटी र विधान थप गर्नका लागि आयोगमा निवेदन दिएको हो। केन्द्रीय कमिटीमा विवेकशील साझा पार्टी छाडिसकेकादेखि पहिचानवादी नेताहरू समेत सामेलित छन्। लामाका अनुसार बालेन्द्र शाहको प्रतिनिधित्व गर्दै केही व्यक्तिहरू पनि केन्द्रीय कमिटीमा पठाइएको छ। बालेनको प्रतिनिधित्व गर्दै केही व्यक्तिहरू केन्द्रीय कमिटीमा पठाइएको छ। लामाले भने यद्यपि बालेनका प्रतिनिधिको को हुन् भन्ने बारे खुलाइएका छैन। सार्वजनिक सूची अनुसार पार्टीको अध्यक्षमा यी अनुप कुमार उपाध्याय कैलालीलाई प्रस्ताव गरिएको छ। अध्यक्ष बाहेक अन्य 50 जना सदस्य प्रस्तावित गरिएको छ। केन्द्रीय कमिटी सूचीमा डाक्टर अभिषेक राज सिंह, रिमा विश्वकर्मा, टासी लाहनजोम, डाक्टर विशाल भण्डारी, श्री गुरुङ, निलिमा बस्नेत, यी दिपेन्द्र जमल कटेल, ज्ञानेन्द्र कुमार तामाङ, डकेन्द्र सिंह थेगिम, जितराम लामा, अरविन्द शाह, निर्देशन शिवालय लगायत रहेको बताइएको छ। सूचीमा रहेका थेगिम इलाममा भएको पछिल्लो उपनिर्वाचनमा प्रतिनिधि सभा सदस्य उम्मेद्वारमा थिए। पहिचानवादी नेता रहेका उनी बुढा मुढा चिन्ह लिएर निर्वाचनमा सहभागी भएका थिए। उनले इलाममा उपनिर्वाचनमा लोभलाग्दो मत पाएका थिए। निर्देशक सिलवाल विवेकशील साझा पार्टीमा आबद्ध थिए। उनले पछि पार्टी छाडेका थिए। डाक्टर अभिषेक राज सिंह डाक्टर गोविन्द केसीको चिकित्सक शिक्षा सुधारको अभियानमा रहेको व्यक्ति रहेको बताइएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता कुलमानको पार्टीबाट सुदन गुरुङको टिम बाहिरिएको बताइएको छ। दर्शकबिन, यता भने रविन्द्र मिश्रसँग रवि लामिछानेले म यिनीहरूसँग लड्ने नै हो, म त आनन्दैमै छु, पीडामा त यिनीहरू छन् भनेको खुलासा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाका नेता रविन्द्र मिश्र र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने बीच भेटघाट भएको छ। आफूले रवि लामिछानेलाई कारागार पुगेर करिब 1.5 घण्टा कुराकानी गरेको मिश्राले बताएका छन्। उनले रवि लामिछाने र आफ्नो सम्बन्धका बारेमा चर्चा गर्दै राजनीतिक रूपमा केही घोषपेच भएको भए पनि रविप्रतिको मानवीय सद्भावमा कहिल्यै कमी नआएको भेटपछि बताएका छन्। मिश्रले रविको केसलाई तत्कालीन सरकारले प्रतिशोध साधेकोमा आफू स्पष्ट रहेको बताएका छन्। उनले अहिलेको सरकारले त्यसो नगर्नेमा आफू आशावादी रहेको समेत उल्लेख गरेका छन्। उनले भने, धेरै अघि नै मैले भनिसकेको थिएँ, रविको केसलाई तत्कालीन सरकारले जसरी ह्यान्डल गर्यो त्यो पूर्ण रूपमा प्रतिशोधबाट प्रेरित थियो। वर्तमान सरकारले प्रतिशोध साध्ने छैन भन्नेमा म पूर्ण रूपमा विश्वास छु। उनले भने, त्यस्तै रवि लामिछानेले मिश्रासँग आफू आनन्दमा रहेको र पीडामा आफूहरूलाई प्रतिशोध साध्नेहरू रहेको उल्लेख गरेका छन्। रविको भनाइ उद्धृत गर्दै रविन्द्रले फेसबुकमा लेखेका छन्, आजको भेटमा रविको ऊर्जा, आत्मविश्वास र दृढ देखेर म असाध्यै खुसी भएँ। उनले भने, म यिनीहरूसँग लड्ने नै हो दाइ, म त यहाँ आनन्दमा छु, पीडामा त यिनीहरू छन् नि भनेर भनेको उनले बताएका छन्। दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ? आजको भेटमा रविको ऊर्जा, आत्मविश्वास र दृढता देखेर म असाध्यै खुसी भएको उनले बताएका छन्। उनले भने, म यिनीहरूसँग लड्ने नै हो दाइ, म त त्यहाँ आनन्दमा छु, म त यहाँ आनन्दमा छु, पीडामा त यी भ्रष्टहरू छन् नि। हाम्रो राजनीतिक बाटो फरक होला, तर मेरो धेरै धेरै शुभकामना छ रवि तिमीलाई भनेर उनले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, के साँच्चीकै यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अब देश हाँक्ने छनक होला त? तपाईँहरूलाई के लाग्छ? यसबारे प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, 14 महिना लामो सत्ता सहयात्रा गरेर सरकार चलाएका काङ्ग्रेस एमालेको गठबन्धन 48 घण्टासम्म बालकोटको बारदाली जल्दा समेत कायम थियो। तर सत्ता टिकाउन 7 बुँदे सहमतिमा लाहा छाप लगाएका दुई पात्र मध्ये एक शेरबहादुर देउवा जेनजी आन्दोलनका क्रममा आक्रमणमा परेपछि सिङ्गापुर हानिएसँगै एमाले काङ्ग्रेसको समीकरण टुटेको छ। काङ्ग्रेस नेकपा एमालेको समीकरण टुट्नुमा जेनजी आन्दोलनको भूमिका रहे पनि पछिल्लो समय नेकपा एमाले असंवैधानिक सरकारले निर्वाचन गराउन सक्दैन भन्दै सांसद पुनर्स्थापनाको पक्षमा उभिनु पनि हो। उता काङ्ग्रेस भने निर्वाचनमा होमिन तयार भएको छ। काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनबारे दुविधा नराख्न आग्रह गर्दै सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा सम्पन्न सर्वदलीय बैठकमा पार्टीको तर्फबाट निर्वाचनमा जाने निर्णय स्पष्ट रूपमा प्रस्तुत गरिसकेको र केन्द्रीय कार्य सम्पादन समितिको निर्णय पनि निर्वाचनमा जाने भएको महामन्त्री थापाले स्पष्ट पारेका छन्। यता दर्शक महानुभावहरू, जेनजी आन्दोलनपछि हल्लिएको नेपाली राजनीतिक पुराना दलको अस्तित्व सङ्कटमा परेको छ। ओलीको दम्ब यता बढेको बढै छ। दर्शक महानुभावहरू, सरकार र ओलीका कार्यकर्ताहरू बीच मुठभेडको खतरा बढेको छ। जेनजी आन्दोलनको भार थेग्न नसकेर पच्चोत भएका एमाले अध्यक्ष केपी शर्मा ओली फेरि उत्तेजित र भड्किलो अभिव्यक्ति दिन थालेका छन्। गत भदौ 24मा जेनजी आन्दोलनले उत्कर्ष रूप लिँदै गर्दा ओली प्रधानमन्त्री निवास बालुवाटारबाटै सेनाको हेलिकप्टरबाट भाग्नु परेको थियो। त्यसपछि ओली करिब 2 साता भूमिगत नै रहे, तर आफ्नै कारण सिर्जित जेनजी आन्दोलनबाट भएको जनधनको क्षतिप्रति ओलीले कुनै आत्मालोचना र नैतिक जिम्मेवारी लिने छाँट देखाएनन्। बरु उनी अझ दम्भ र उत्तेजनापूर्ण अभिव्यक्ति दिइ नै रहेका छन्। उनको यो दम्भ पार्टीभित्र मात्रै होइन, सार्वजनिक मुद्दाकै सवालमा समेत झल्किन थालेका छन्। उनले सरकार र पार्टीका नेतामाथि दिनानुदिन चुनौती पेश गरिरहेका छन्। अनुमति नपाए पनि प्रदर्शन गर्न उर्दी दिएका छन्। जलाउने र चलाउने एउटै भनेका छन्। ओलीले पार्टी निकट युवा सङ्घलाई उत्तेजित पार्दै भिड्नका लागि सडकमै ओर्लिन भनेका छन् भने सरकारमा रहेकाहरूले नै जेनजी आन्दोलनको नाममा देश जलाउने काम गरिरहेको गम्भीर आरोप लगाएका छन्। पार्टीमा पनि उस्तै दम देखिएको छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता देशका नयाँ नेतृत्व तथा देशलाई अब निकासा दिन्छन् भन्ने नेताहरूलाई देखेर जनताहरू आजित हुन थालेका छन्। दर्शक महानुभावहरू, न त कुलमान घिसिङ साइजमा आउने, न त काठमाडौँका मेयर बालेन्द्र शाह, न त दर्शक महानुभावहरू हर्क साम्पाङ, न त रवि लामिछाने, यी चार नेताहरू दर्शक महानुभावहरू 4-5 नेताहरू 4-5तिर फर्किएका छन्। तर नेपाली जनताले चाहेको यी वैकल्पिक शक्ति भन्ने, अर्थात् नेपाललाई केही गर्छन् कि नेपाली युवाहरूले भनेर गर्न सक्ने नेताहरूको यी नेताहरूमाथि निकै भरोसा र आँट नेपाली जनताहरूले गरिराखेको अवस्थामा यी एकातिर अर्कोतिर फर्किराखेका छन्। यसैबीच पार्टी बनाउन बालेनले होमवर्क गरेका छन्। बुधबारसम्म दर्ता गर्न सक्ने बताइएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आफ्नै सचिवालय सदस्यहरू मार्फत नै राजनीतिक दल खोल्ने तयारी गरेका छन्। उज्यालो नेपाल पार्टी खोल्ने तयारी गरेका बेला ऊर्जामन्त्री कुलमान घिसिङसँग कुरा नमिलेपछि मेयर बालेन्द्र शाहको सचिवालयका एक सदस्यको संयोजकत्वमा पार्टी दर्ता गर्ने तयारी भएको बुझिएको छ। मेयर बालेन निकट एक सदस्यले भने, कुलमान घिसिङबाट पार्टीमा आउनु भनेर पटक पटक हाम्रा साथीहरूलाई नागरिकता लगायत कागजात माग गरिएको थियो, तर केही पनि गएनन्। उनका अनुसार मेयर साहब बालेन पनि आफूहरूबाट कसैलाई कुलमानको टिममा पठाउनु पर्छ भन्नेमा थिएन। घिसिङले पार्टी खोल्न गरेको समझदारीमै प्रश्न उठेपछि हाम्रो टोली फर्किएको हो। उनले भने, ती सदस्यका अनुसार कुलमानले पार्टीका नाम र अन्य केही विषयमा लचिलो हुने भने पनि अन्तिममा एकल निर्णय गरेका थिए। त्यसपछि आफूहरूको टिम ब्याक भएको उनले खुलाए। अब बालेनको नेतृत्वमा देश विकास पार्टी नामक नयाँ दल दर्ता हुने प्रक्रियामा रहेको स्रोतले दावी गरेको छ। उक्त पार्टी सुदीप ढकालको संयोजकत्वमा दर्ता हुने तयारीमा छ भने चुनाव चिन्ह लौरो प्रस्ताव गरिएको छ। यद्यपि यो चुनाव चिन्ह अहिले हामी नेपाली पार्टीसँग छ। प्रत्येक घण्टा सिनारियो परिवर्तन भइराखेको छ। साँझसम्म केही ठोस कुरा आउला। तयारीका बीच तीव्र नै छौँ।
महानगरकै अर्का सचिवालय सदस्यले पनि खुलाए। उक्त पार्टीका संयोजक बन्ने भनिएका बालेन सचिवालयका सदस्य ढकालले भने अहिलेसम्म यसबारे कुनै औपचारिक निर्णय भइ नसकेको बताएका छन्।